रिसाउला कुनै बेला, तर त्यति बेला मलाई फुटेज पायो भने, तर आज त रिसाइनँ किनभने अहिले चाहिएको छैन त्यस्तो।
कति कुरा फेरि नबुझेर पनि धेरै हाँस उठ्छ मलाई।
पिट्नु पनि भएको छ उहाँले। यो थिएटरका कलाकारहरूसँग एक्टिङ गर्दा चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ। बाङ्का पनि हान्दैन मलाई यही दिन त। यो अघि पछि भन्ने केही कुरा छैन। पछि लाग्दैन के भयो त? दयाहाङजी जस्तो कलाकारको पछि लाग्नु नराम्रो हो र?
मजाले भयो। अनि जति भयो त्यो हेर्दाखेरि लागेको भयो म पनि के रहेछ यार भन्ने जस्तो लाग्यो। त्यो रोस्टै भयो भने त मजा आउँदैन जस्तो उसको कम भयो।
म नयाँ भएर
होइन होइन, बिचरा मैले जिस्काएको, तर एकदमै एकदम रमाइलो। रिसाउला कुनै बेला, तर त्यति बेला मलाई फुटेज पायो भने, तर आज त रिसाइनँ किनभने अहिले चाहिएको छैन त्यस्तो।
मेरो विषयमा रोस्ट गर्ने विषय नै छैन। आज मेरो छोरा पनि बनाएको छ, तर ठिकै छ। अझ मैले त भने मलाई सोधे भए म कति भन्थेँ भनेर। अब त्यस्तो मेरो एउटा एज ए क्यारेक्टर नै म त्यस्तो खालको छैन, मेरो त्यस्तो यस्ता एक्टिभिटी केही पनि छैन। खालि म हिरो भएँ, होचो भएँ, अर्को टिमसँग छुटेँ भन्ने मात्रै कुरा हो मेरो। सामान्यतया म त्यति धेरै कन्ट्रोभर्सीमा पनि आइरहन्न, म सिम्पल मान्छे हो। तैपनि मेरो विषयमा मिहिनेत गरेर यति बनाउनु ठुलो कुरा हो।
मलाई त एकदमै रमाइलो भयो होइन। मलाई चाहिँ यस्तो लागिरहेको थियो यो सेटमा चाहिँ कमेडीहरू बुझ्दिनँ होइन, अनि त्यही भएर हाँस उठ्दैन कि जस्तो फिल भइरहेको थियो। तर सबैभन्दा धेरै हाँस्दैन मैले, सबै कुरा बुझेँ होइन, कति कुरा फेरि नबुझेर पनि धेरै हाँस उठ्छ मलाई। अनि एकदम रमाइलो भयो। अब म नयाँ भएर उहाँले त्यो तरिकाले जोक गर्नुभएको थियो, अझै धेरै म इन्जोय गरेँ है। अनि अझै चिनिएपछि अझै झन् धेरै रमाइलो होला कि।
ओके, कारसाङको बारेमा भन्नुपर्दा चाहिँ अलिकति भन्नुहोस्, कस्तो छ फिल्म, तपाईँहरूको अनुभव कस्तो रह्यो?
एकदमै रमाइलो एक्सपिरियन्स त, एकदमै रमाइलो सुटिङ गर्दाको।
तपाईँको डेब्यू फिल्म पनि
हजुर हजुर हो, म त मेरो आफ्नो डेब्यू फिल्म भएर पनि म एकदमै धेरै उत्साहित छु अरूभन्दा धेरै होइन। अनि सकेसम्म मैले चाहिँ जुन क्यारेक्टरमा काम गरेको छु त्यो क्यारेक्टरलाई न्याय दिएको छु, कोसिस होइन, मैले न्याय दिएको छु जस्तो लाग्छ। त्यसको लागि चाहिँ पुस 26 गते कारसाङ हेर्नुपर्ने हुन्छ। म यो सृजना निङ्लेको देख्नुहुन्न त्यो चलचित्रमा, म त्यहाँ दिछेन यहाँनिर साइली हुनेछु। त्यो साइली हेर्नको लागि तपाईँहरू जानुपर्ने छ। एकदमै रमाइलो भयो।
तपाईँहरू सबै दिग्गज कलाकार दियाजी, दयाहाङ पहिलोचोटि त्यति भन्नुहुन्छ कस्तो
हजुर हजुर त्यो त एकदमै रमाइलो। अब म हजुर
को चाहिँ कस्तो हुनुहुँदो रहेछ होइन? अब आज कमेडीको दरबारमा कमेडी पागल भन्नु होला, को कति नखरा गर्दो रहेछ, को कति रिस गर्दो रहेछ, को कति झगडा गर्दो रहेछ, तिनजनाले है।
मैले चलचित्रमा मैले पहिलोचोटि काम गरे तापनि उहाँहरूसँग पर्सनली पहिला नै भेटघाट भएर हामी चिनजानै थियौँ। अब यहाँ हाम्रो दिया दिदी त मेरो गुरुआमा नै हुनुहुन्छ, किनभने अनु बराल सरको म स्टुडेन्ट हो होइन, एक्टर स्टुडियोको 18 ब्याचको स्टुडेन्ट हो म।
त्यही भएर म गुरुआमा भएको है, बुझिराख्नु
त्यस कारणले गर्दा अब दिदीसँग एकदमै उहाँ गुरुआमा भएर पनि कहिले गुरुआमा जस्तो सिनियर जस्तो कहिले पनि गर्नुहुन्न। दिदी चाहिँ एकदमै डाउन टु अर्थ, मैले यहाँ मात्रै भनेको होइन, म मनैबाट भन्छु, तर दिदीलाई भनेको चाहिँ छैन होला पर्सनली। तर
आज भन्नु भने
नभन मलाई, यहाँ भन न,
दिदी एकदमै मलाई मनपर्छ होइन, एकदमै धेरै नै मनपर्छ। खासमा म्याम भन्नु पऱ्यो तर म दिदी नै भन्छु, दिदीवाला भाइब आउँछ। अब दाइसँग त पहिलादेखि हामी स्टेजमा प्रोग्राम गर्दा
प्रोग्राम गर्दा उहाँले होस्ट गर्दा धेरैचोटि म स्टेजमा प्रोग्राम गरेको छु।
पहिल्यैदेखि 1930देखि नै दाइ है हाम्रो भेट भएको थियो। तर चलचित्रमा काम गर्दा चाहिँ हुन्छ नि अब कस्तो होला के होला जस्तो लागेको थियो। तर दाइ यस्तो राम्रो यस्तो राम्रो त्यो हुन्छ नि पहिलादेखि
आहा
धेरै सहज।
काम गर्ने मान्छे त्यो मै हुँ, म त खतरा हुँ भन्ने खालको एक खालको हुनसक्छ। तर दाइमा दिदीमा त्यो एकदमै 0% होइन। अनि दाइलाई त झन् अब पर्सनली पनि दाइसँग चिन्जान्थेँ, दाइसँग काम गर्न पाए हुन्थ्यो चलचित्रमा भन्ने पहिलादेखि मेरो ड्रिम नै थियो। त्यो सपना चाहिँ कारसँग पुरा भएको छ। अब दाइ त के कुरा गर्ने है, अब सेटमा आउँदा त नर्भस त थिएँ। खासमा भन्नुपर्दा म सुटिङको 5 दिनसम्म चाहिँ नर्भस नै थिएँ, पुरै टेकको टेक खाएर त्यो नर्भस भएर क्या दाइसँग। दाइ रिसाउनुहुन्छ जस्तो लागिरहेको थियो कि मैले टेक खाँदा, तर दाइ कहिले रिसाउनु भएन अनि एकदमै सहज हुँदै गयो। त्यसपछि 5 दिनपछि त हामी एकदमै नर्मल्ली कस्तो सहज तरिकाले हामीले सुटिङ गरेँ, एक्टिङ गरेँ जस्तो फिलै नभयो, हाम्रो एक्टिङ सुटिङ नै सक्यो कि, रमाइलो भयो।
हजुर,
ला
कारसाङ भनेको भन्न मिलेन भने यमले चाहिँ विशेष गरी चाहिँ कारसाङको अर्थ नभन्नु है भन्नुभयो। किन भन्दाखेरि कारसाङको अर्थ भन्यो भने चाहिँ कथा सबै खुल्छ। त्यो सबै त्यो देखि हेर्नु यो कारसाङको अर्थ खोल्नको लागि बुझ्नको लागि चाहिँ सिनेमा नै हेर्नुपर्छ।
त्यही नै छ।
त्यो चाहिँ पुस 26 गते।
अब उहाँहरूले भने जस्तै एउटा कुरा के हो भने हामी अरूलाई मनोरञ्जन दिने कुरा गर्दैछौँ। अरू घरबाट टिकट काटेर समय लिएर मनोरञ्जन लिन आउनुहुन्छ भने हामीले त्यहाँ पहिले मनोरञ्जन लिएर काम गर्नुपर्छ। र कुनै पनि एउटा त्यस्तो युनिट छैन होला जहाँ मेरो एउटा भगवान् कृपाले मैले चाहिँ यस्तो नराम्रो भएको होस्। म जहाँ जान्छु, जहाँ काम गर्न जान्छु एकदमै इन्जोयसँग गर्छु, चाहे त्यो जैसा होस् चाहे यो कारसाङ होस्। र कारसाङ त मेरै जिल्ला सिन्धुपाल्चोकमा पहिलोचोटि सुटिङ भयो, मेरै जिल्लाको भाइले डेब्यू गर्नुभयो र मेरै जिल्लामा यस्ता यस्ता दिग्गज कलाकारहरू जानुभयो। दयाङजीसँग मैले यो वडा नम्बर 6 पछि सँगै काम गर्ने अवसर पायौँ। बुद्धिजीसँग भर्खरै उसमा गरेका थिएँ, सँगै जैसामा थियौँ, फेरि त्यसमा काम गरियो। सिर्जनाजीसँग सबैसँग, दियाजीसँग पनि स्टेजमा सँगै थियौँ हामी, कतार लगायत कतिवटा ठाउँमा कार्यक्रम सँगै गरेका थियौँ। तर सँगै अभिनय, त्यहाँमा पनि श्रीमती भएर कति कुरामा त्यो तत्रमम गर्नुपर्ने यस्तै नोकझोक छ हाम्रो, अड पनि लाग्यो। तर दाइ तपाईँ दिया नसोच्नु है, पुतली सोच्नु भन्ने उहाँले पनि, मलाई पनि ल माइला सोच्नुहोस् भनेर पिट्नु पनि भएको छ उहाँले। यो थिएटरका कलाकारहरूसँग एक्टिङ गर्दा चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ, बाङ्का पनि हान्दैन मलाई यही दिन त दाइ सरी है भन्नु केही छैन भन्यो। र एकदम नै टिपिकल
के हान्नुभयो हातले कि लाताले हो?
होइन मैले हाने भने चाहिँ त्यो त टिचरमा देखाएको छ नि जुत्ताले हानेको।
जुत्ताले नै हाने हो, टिचरले देखाएको छ, तर होइन सिन त्यस्तै थियो। र यो यति इन्जोयसँग हामीले काम गरेका छौँ, माइला बेकलाई हानेको।
कहाँ मैले जितु नेपाल हानेको त, मैले त माइलालाई पो हानेको।
र हाम्रो चाहिँ एउटा त्यो एउटा संजोग, म एकदमै धन्यवाद भन्न चाहन्छु यो टिमलाई कि त्यो खालको अभिनय मैले गर्न चाहेको थिएँ त्यही नै पाएको छु। र मैले जोडी पनि यस्तो दिग्गज कलाकार पाएको छु र हाम्रो श्रीमान श्रीमती बिचको नोकझोक एकदमै रमाइलो लाग्छ दर्शकलाई भन्ने मलाई आशा लाग्यो।
कारसाङको मुख्य अभिनेता पहिला तपाईँलाई भनेर थियो होइन, त्यो चर्चा थियो। अनि दया हाँसी पनि खास को हो मुख्य?
त्यही त, सबै मुख्य यसमा हो, नमुख्य भन्ने कोही पनि छैन। सबैको रोल पावरफुल छ, सबैको क्यारेक्टर एकदम राम्रो छ र एकदमै टिपिकल फिल्म हो यो। मैले जस्तो केही मान्छेहरूले चाहिँ मलाई एक दुईजना मिडियाकर्मी साथीहरूले पनि भन्नुभएको थियो कारसाङ ओहो त्यसको कथा त खतरा छ अरे यार, एकदमै डिफ्रेन्स छ अरे भन्नुहुन्थ्यो। अँ हो भने मैले पढ्दा सुरुमा एकदमै रमाइलो लाग्यो। त्यो के हो भनेर अहिले भनिहाल्न मिल्दैन, किन कारसाङ भने के हो त भन्दा चाहिँ चलचित्र हेर्दाखेरि ए भन्ने हुन्छ। त्यस कारण अहिले हामीले यसलाई खुलाएनौँ। कारसाङ नेपाली कथानक चलचित्रको टाइटल हो अहिलेलाई।
दाइ मैले एउटा क्वेसन सोधेँ, एउटा हल्ला चलिरहेको थियो कि विजय दाई चाहिँ दया दाईको पछि लागेको कारणले हिट हुनुभयो भन्ने आयो, त्यसैले गर्दा जितु पनि अब दयाको पछि लाग्दै हो भनेर भन्दै थियो, के हो दाइ?
होइन, यो अघि पछि भन्ने केही कुरा छैन। पछि लाग्दैन के भयो त, दयाहाङजी जस्तो कलाकारको पछि लाग्नु नराम्रो हो र? होइन, एकदम डेफिनेटली राम्रो कुरा हो। सबै कलाकारको पछि लाग्नै पर्छ। म हिजो त्यही कलाकार बन्न पाऊँ भनेर कलाकारको अभिनय हेर्दै आएको हुँ, त्यस कारण यसको पछि उसको पछि भन्ने छैन। म सबै कलाकारको पछि लाग्न पाऊँ, मेरो यही नै ठुलो कुरा हो। र अब यो हिट फ्लप यो भन्ने कुरा त त्यो सब्जेक्ट अनुसार, त्यो काम गराए अनुसार हो। म त भन्छु फेरि दयाजीको पछाडि फेरि काम गर्न पाऊँ।
एउटा सोधिहालेँ, घर चाहिँ हिट हो कि होइन?
जय साहब,
जय साहब
घर त्यहीँ गलत भयो।
जय साहब होइन, जय साहब हजुरहरूकै मिडियामा आउँदाखेरि एउटा हिट भनेर राखिएको छ, यसले मजाले लगानी उठाइसकेको छ, बक्स अफिस हेर्दाखेरि पनि हुन्छ। त्यस कारणले एउटा हिटको रेसोमा जय साहब छ।
दाइ के अरे हजुरले अस्ति अस्ति हुन्छ नि केदार दाईलाई चाहिँ बाहिर मुभी खेल्नुपर्छ, अब छक्का पन्जा मात्रै खेल्नु हुँदैन भनेर पनि भन्नुभएको थियो, हजुरको सल्लाह मानेर हो दाइले फेरि अहिले नयाँ ब्यानरमा
होइ ठक ठक मिले होइन। मैले
अब फुट्दै हो दाइ छक्का पन्जाको टिम फुट्दै हो।
हजुर खोइ मलाई त्यस सम्बन्धी केही थाहा छैन। मलाई अहिले मेरो बारेमा मात्रै थाहा छ र कारसाङको बारेमा मात्रै थाहा छ। र केदारजीको विषयमा चाहिँ मैले एउटा कार्यक्रममा, किनभने केदारजीलाई धेरैले हेर्न चाहिरहनु भएको छ, धेरै क्यारेक्टरहरूमा धेरैमा खेल्दा हुन्थ्यो होला भन्ने मेरो आफ्नो खालि मेरो आफ्नो विचार प्रस्तुत गरेर त्यो पनि नगरे भए हुन्थ्यो जस्तो लाग्थ्यो। तर अहिले आएर मिल्याएको छ केदारजी अहिले भट्टाभट भट्टाभट फिल्म चाहिँ।
तर दाइ कस्तो लाग्छ जस्तै केदारजी
हिजो मैले त एउटा कार्यक्रममा भनेको छ नि, मैले अब एउटा गीताञ्जली भन्ने कार्यक्रम गर्दाखेरि मैले 300 रुपियाँ बल्ल बल्ल एपिसोडको दिन सक्थेँ केदार र सीतारामलाई। त्यतिखेर उहाँहरू धुर्मुस माग्ने हुनुभएको थिएन। र आज मलाई खुसी लाग्छ कि केदार आज सिनेमा इन्डस्ट्रीको सबैभन्दा महँगो कलाकार स्थापित हुनुभएको छ, यो खुसीको कुरा हो।
तपाईँले पेमेन्ट गर्नुहुन्छ
तर म पर्सनली यो आफ्नो स्वभाव हुन्छ, म चाहिँ आजसम्म मैले कारसाङ लगायत अहिलेसम्म जति पनि सिनेमा खेलेँ, म कहिल्यै पनि म पहिलो शर्त म निर्माता निर्देशकलाई केही मान्छेलाई बाहेक मेरो पारिश्रमिक कसैलाई थाहा नहोस् भन्छु। म कलालाई पारिश्रमिकसँग दाँच्दिनँ म चाहिँ पर्सनली है। त्यसलाई अब अरूले अरू हिसाबमा लिनुहुन्छ भने, किन मैले गरेको काम मात्रै देखिने हो। भोलि मैले गरेको ज्वाइँ साहबको रोल, मैले गरेको अन्य फिल्मको रोल, छक्का पन्जाहरूको रोल र यो कारसाङको रोल रहने हो। मैले कति पैसा लिएँ त्यो पैसा रहँदैन। त्यस कारण रहने भनेको मेरो कीर्ति हो। हामी कीर्तिका लागि काम गर्छौँ, स्याटर होइन।
सटायर त होइन नि गरिरहनु भएको।
मेरो विचार प्रस्तुत गरे मैले,
दियाजी हजुर ओरिजिनल दिया चाहिँ कुन हो?
हजुर
रोडिजमा देखेको दिया हो कि अहिले हामीले देखिरहेको दिया?
अहिले देखिरह नि ओरिजिनल त तपाईँ त्यो रोडिजमा त क्यामेरामा देखिराख्नु भएको यो चाहिँ हो।
होइन, त्यसमा यति धेरै एग्रेसिभ देखिनु भएको छ नि।
तपाईँ त्यस्तो सिचुएसनमा पर्नु होइन, अनि त्यही भएर तपाईँ पनि के गर्नुहुन्छ हेर्छु, अनि त्यसपछि तपाईँलाई पनि म सोध्छु तपाईँ यो ओरिजिनल हो कि त्यो ओरिजिनल हो।
दिया यो चाहिँ
रोडिज गरेर हेर्नु। भन्छौँ अरू जस्तो माइन्ड गर्दैनौँ हामी, रोडिजमा माइन्ड गर्दैनौँ हामी, भन्छौँ त्यति बेला जुन लागि,
किनभने माइन्ड धेरै भएका मान्छे हो नि, त्यो एउटा माइन्डै हुँदैन।
किनभने त्यति बेला जुन सिचुएसन हुन्छ, जुन खालको हरेकचोटि नयाँ नयाँ कन्टेस्टेन्ट आउँछ, नयाँ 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 कन्टेस्टेन्ट आएछ, नयाँ किसिमको कुराहरू भइरहेछ। जुन प्रेसरमा हामी काम गर्छौँ त्यो बेलामा त्यो कुराहरू भइरहेछ, तर त्यो कुरालाई हामी माइन्ड गर्दैनौँ, त्यो कुरालाई ठुलो बनाउँदैनौँ कहिले पनि, केही पनि छैन।
अब मैले अलिकति यहाँ रोकेँ, उहाँहरूको चाहिँ अहिले विराटनगरको फ्लाइट छ, छुट्न लाग्यो, तपाईँहरू जान सक्नुहुन्छ।
एउटा दियाजीलाई, दियाजीले टिकटकमा मलाई जस्तो लाग्छ एकजनाले रिप्लाई गर्नुभएको थियो तपाईँहरूको हस्बेन्ड वाइफको डान्स होइन, ट्रोलिङलाई तपाईँले भन्नुभयो, तपाईँले फेरि जवाब दिनुभयो थियो।
छुट्टी पनि सक्यो। हजुर, हजुर, हस्बेन्ड वाइफ होइन, हस्बेन्डको डान्स।
ट्रोलिङहरूलाई लिएर तपाईँको चाहिँ के छ नि खास तपाईँले रियाक्ट गरिहाल्नुभयो त्यहाँनिर होइन?
म खासै चाहिँ गर्दिनँ, 12 लाखले गाली गर्दा कहिले पनि गरेको थिइनँ, त्यो चाहिँ रमाइलो लाग्यो, त्यो भएर गरेको। सबैलाई चाहिँ गर्दिनँ, त्यो बेलामा के मुड भयो त्यसलाई चाहिँ गरेँ, तर त्यस्तो नराम्रोसित भनेको छु जस्तो त लाग्दैन।
के लाग्यो?
तपाईँहरूलाई बिदा गर्न चाहन्छु।
उहाँहरू बिदा राख्नु, म नि राख्छु।
Thank you so much. अनि thank you, thank you so much.
Thank you. मलाई त्यस्तो लाग्दैन। म त्यतिखेर मलाई जतिखेर घाटा लाग्छ ती मैले डाइरेक्टरले भनेको जस्तो अभिनय गर्न सकिनँ, मैले सुटिङमा टाइम दिन सकिनँ, डाइरेक्टर प्रड्युसरलाई चित्त दुखाएँ भनेदेखि चाहिँ मलाई गाह्रो हुन्छ। अब फिल्म फ्लप भइ नै हाल्यो भने हुन त आजभोलि फिल्म चलेन भने चाहिँ त्यो कलाकारको क्यारियर तल जाने छ। तर म चाहिँ के भन्छु भने त्यसले गरेको अभिनय, त्यसको पार्ट कस्तो छ, कस्तो त्यो सुट भयो कि भएन भन्ने कुरा चाहिँ ठुलो रहन्छ। अब व्यापार भन्ने कुरा त यो प्रड्युसरले गर्ने कुरा हो, निर्माताले चलाउने कुरा हो। तथापि अब यो हिट होस् भन्ने त लाग्छ मलाई। अब कर्सङ हिट भयो भने अझै मलाई दुई चारवटा फिल्म अझै आला, अझै राम्रो होला। नहुँदा पनि म आफ्नो काम त गरि नै राखेको हुन्छु, मेरो आफ्नो क्यारेक्टर त मैले निभाउनु नै पर्छ।
छोटा फिल्मसँग तपाईँ छुट्टिँदाखेरि एउटा ठुलो अहिलेसम्म पनि त्यो कुरा भएको छ, तपाईँ छुट्टिनुभयो, अर्को ब्यानरको फिल्म खेल्न थाल्नुभयो, होम प्रोडक्सन छोड्नुभयो होइन, तपाईँ लगानी गर्नुहुन्थ्यो छोड्नुभयो भन्ने कुरा आयो। अहिलेसम्म पनि फेरि आउँछ त्यही कुरामा तपाईँलाई रोस्ट गरिन्छ कमेडी तर अहिले केदारजी छुट्टै फिल्म गर्दै हुनुहुन्छ, दिपक राजीले गर्दै हुनुहुन्छ अरे भन्ने चर्चा छ, तर ती कुराहरू फेरि धेरै कन्ट्रोभर्सीको रूपमा आएन, त्यसलाई चाहिँ कसरी हेर्नु?
जहाँ पनि त्यही छ। यो सामान्य कुरा हो, त्यस्तो केही होइन। मैले पहिले पनि भनिसकेको छु, यो भन्ने कुराहरू सबै भनिसकियो। एउटा कलाकार स्वतन्त्र छ, सबैसँग मिल्नुपर्छ, सबैसँग काम गर्नुपर्छ। मैले पहिलेदेखि नै त्यही विचार प्रस्तुत गर्थेँ, अहिले आएर त्यही लागू भयो होइन। त्यो म अलि अगाडि नै मैले त्यो विचार लिएर निस्केँ, अहिले साथीहरू अरू त्यही गरिरहनु भएको छ। सबैलाई भगवान्ले आफ्नो खुबी दिनुभएको छ, सबैले आफ्नो काम गर्ने हो। सबै मिल्दा फेरि मिलेर काम गर्नलाई केही आपत्ति छैन, फेरि मिलेर हामी काम गर्न सक्छौँ। हामी साथीभाइ हौँ, पहिले हामी एउटा फ्यामिली जस्तो मेम्बर हौँ, हिजै दुःख गरेका साथीभाइ हौँ। अहिले आएर फेरि काम गर्ने नगर्ने भन्ने हुँदैन। समयको कुरा हो र सब्जेक्टको कुरा हो। सब्जेक्ट आयो भोलि भनेदेखि नगर्ने कुरा छैन।
दाइ, आज हजुर यति धेरै रोस्ट हुनुभयो है, कमेडी दरबारमा रोस्ट हान्नु पर्यो भने तपाईँले कसरी हान्नुहुन्छ दाइ?
म त त्यस्तो केही रोस्ट हान्ने, म हास्य व्यङ्ग्य गरेर आएको मान्छे हो। सिधै भन्दा मैले अघि गौरीदीलाई पनि भने, म चाहिँ हास्य व्यङ्ग्य, मैले तपाईँलाई व्यङ्ग्य गर्नु छ भने तपाईँको कुरा गर्ने, तर थाहा पाउने, तर तपाईँले मलाई डाइरेक्ट भन्यो भने थाहा नपाउने गरिलाई व्यङ्ग्य भनिन्छ। अब म चाहिँ त्यो रोस्ट, अहिले जुन रोस्ट चलिरहेछ, तपाईँ अगाडि राखेर तपाईँले चस्मा यस्तो लाउनु भयो, तपाईँले दाँत यस्तो देखाएको, ज्याकेट कहाँबाट ल्याएको, अनि यो खुट्टा ओहो कत्रो जुत्ता भन्ने खालको चाहिँ म चाहिँ त्यसरी त्यो त्यति धेरै म त्यसमा छुइनँ। त्यस कारणले। तर अब कमेडी दरबारले पछिल्लो समय राम्रो गरिरहनु भएको छ। अब अहिले रोस्ट रुचाउने चलन आयो, त्यही चिज दर्शकले मन पराइरहनु भएको छ, अवश्य ठिकै छ। एकछिन यहाँ आउँदाखेरि एकछिन रोस्ट पनि दिनुपर्छ, ठिकै छ, भाइहरूले राम्रै गरिरहेछन् भन्ने लाग्छ मलाई। बाफ्रे एकदमै एकदमै डिफ्रेन्ट क्यारेक्टर, मतलब कल्चर रहेछ शेर्पा जातिहरूको। बोल्ने लवजदेखि लिएर गर्ने उहाँहरूको पूजाआजा, जस्तो त्यहाँ झाँक्री बस्ने कुरा, पूजाआजा गर्ने कुराहरू पनि फरक छ हाम्रो र उहाँको। र मैले चाहिँ यसमा एउटा दलितको माइला विक हो म र दियाजी चाहिँ हामी त्यो खालको त्यो शेर्पा गाउँको सबै शेर्पा कम्युनिटीको सबै छ, तर त्यहाँ एउटा परिवार चाहिँ दुईजनाको चाहिँ त्यो खालको छ, त्यो खालको अभिनय गरेको छु। यस खुसी लाग्यो, उहाँहरूको डिफ्रेन्ट खालको छ।
दाइ, झाँक्री कहिले लाउनु भएको छ कि भएको छैन तपाईँले?
हजुर,
झारफुक झाँक्रीमा विश्वास गर्नुहुन्छ कि हुँदैन? कुनै बेला झाँक्री लाउनु भएको छ कि छैन?
अहिले यसमा झाँक्री नै चाहिँ लागेको छैन, अलिअलि झारफुकमा विश्वास गर्छु, अलिअलि धेरै त्यस्तो विश्वास गर्दिनँ। कहिलेकाहीँ यसो ग्रह दशा के छ कसो छ होइन, राहु केतु के के चलेको छ उतार चढाव भन्ने कुरामा चाहिँ म यसो हेर्ने गर्छु। कहिलेकाहीँ
जस्तै सानो बेलामा धेरै बिरामी हुँदा झारफुक फुकेर
गरेको छ अरे, हाम्रो गाउँमा गर्नुभएको थियो, गर्नुहुन्थ्यो अरे।
तपाईँ आफैले चाहिँ
मैले त गरेको थिएँ। म चाहिँ अधा पिनास फुक्ने भन्थेँ, पहिले पहिले गाउँमा पिनास फुक्ने भन्थेँ। त्यो मैले पनि काठमाडौँमा आउँदा किताब भेटेको थिएँ, अनि त्यो फुकिदिन्थेँ म त्यतिखेर पहिले गाउँमा।
Thank you so much भाइ, यहाँलाई यहाँको फिल्मको सफलताको शुभकामना।
एकदमै धन्यवाद, यहाँहरू सबैजना आइदिनु भएको छ। हाम्रो फिल्मलाई सफल पार्ने हजुरहरू पनि हो, हजुरहरूले सही सन्देश, राम्रो सन्देश दिनुहुन्छ र दर्शकहरू आउनुहुन्छ। आज पनि यत्रो उपस्थित हुनुभएको रहेछ, मलाई थाहा थिएन। धन्यवाद यहाँहरू सबैजनालाई। Thank you.